नमस्ते सपनाजी, के छ?
नमस्ते। ठिक छ एकदमै।
बसाइ कहाँ हो तपाईँको?
मेरो पोखरा हेम्जा।
हेम्जामा। अच्छा, मैले तपाईँको केही ब्लगहरू हेरेको थिएँ, तपाईँ फुड ब्लगर भनेर राख्नुभएको रहेछ। तपाईँ फुड ब्लगर हो?
हजुर हो म।
के गर्नुपर्छ त्यसको लागि?
त्यसको लागि हामी अब कुनै रेस्टुरेन्टमा अथवा कुनै ठाउँमा गएर एउटा कन्टेन्ट क्रिएसन गरियो भने चाहिँ फुड ब्लगरको लागि त रेस्टुरेन्ट नै भइहाल्यो होइन, अनि अरूको लागि अरू ब्लगरको लागि त छुट्टै नै छ।
ओके, तपाईँ कहाँ कहाँ जानुहुन्छ त यो फुड ब्लगिङको निम्ति? नेपाल अधिराज्यभरि हिँड्नुहुन्छ?
मैले नै, म बाहिरबाट चाहिँ मलाई फोनहरू चाहिँ आउँछ, मेसेजहरू चाहिँ आउँछ, हाम्रो चाहिँ खिचिदिनु भनेर धेरै चाहिँ काठमाडौँबाट आउँछ।
ओके,
तर अब त्यतिको लागि अब यहाँबाट जाने अब भनेर चाहिँ म गएको चाहिँ छैन। तर
भनेपछि त पेड जब हो नि यो।
हजुर, पेड जब नै हुन्छ।
त तपाईँले काठमाडौँबाट यदि तपाईँलाई निम्ता आयो भने बाटो खर्चसहित तपाईँको आफ्नो रेट राख्दाखेरि त उनीहरूले बोलाउन सक्छन् होला नि।
हजुर। हजुर हो, त्यही कुरा नै अलिकति नमिल्ने भएर चाहिँ जान नसके हो।
त भन्दाखेरि अब पेको कुरामा मिलेको छैन, तर अब बिस्तारै तपाईँको प्रसिद्धि बढ्दै गएपछि त्यो सम्भावना पनि हुन्छ।
हजुर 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 हजुर।
कति भयो यो थाल्नुभएको तपाईँले?
मैले 2021बाट स्टार्ट गरेको।
21बाट।
हजुर।
21 भनेपछि जे होस् तपाईँ अहिले एक्सपिरियन्स चाहिँ हुनुहुन्छ र अधिकांश चाहिँ काठमाडौँबाट पनि आउँछ। पोखरा त तपाईँको एरिया राम्रै होला,
हजुर, पोखरामा चाहिँ राम्रो नै छ।
अन्य बाहिर जिल्लाहरूमा पनि जानुभएको छ?
अब मेरो कामले, छुट्टै कामले गर्दाखेरि म गएको बेलामा चाहिँ खिच्ने छुट्टै कुरा हो, तर त्यसको लागि खिच्ने नै भनेर चाहिँ गएको चाहिँ छैन।
हो। ए अच्छा, त यो कुरा डिजिटल युवाहरूलाई, डिजिटल युगका युवाहरूलाई उत्प्रेरणा गर्ने कुरा पनि पो रहेछ त्यो, होइन?
हजुर हजुर हो, एकदम नै।
तपाईँलाई म्याक्सिमम् कतिसम्म पे हुन्छ यसरी यो फुड ब्लगिङ गर्दाखेरि?
अब त्यो चाहिँ ब्रान्ड हेरी हेरी हुन्छ। अब मेरो चाहिँ अब अरू जस्तो एडभान्स पनि छैन होइन। मेरो टिकटकमा चाहिँ 33,000 फलोवर्स हुनुहुन्छ, थाउजन्ड फलोवर्स हुनुहुन्छ मेरो, अनि इन्स्टामा 5,000 जति हुनुहुन्छ।
33,000। ओके, ओके,
अनि त्यसको कारणले गर्दा नि पोखरामा चाहिँ अलिकति गाह्रो नै छ, काठमाडौँको जस्तो छैन।
गाह्रो छ।
पोखरामा चाहिँ पे गर्नको लागि चाहिँ उहाँहरूले 2000 2500मा चाहिँ गरिदिनु न भन्नुहुन्छ, तर त्यो चाहिँ पोसिबल छैन नि त, एउटा भिडियो खिच्नको लागि गएर एडिटिङ गरेर अपलोड गर्नको लागि।
त यसको मतलब काठमाडौँ सिफ्ट गर्ने पनि सोच्नु भएको छ कि यसको लागि?
छैन छैन, त्यतिको लागि चाहिँ छैन।
के तपाईँ के पढाइ सढाइ भएको कारणले हो कि के?
हजुर, मेरो पढाइ पनि छ, म मास्टर पनि गरिरहेको छु अहिले पोखरा युनिभर्सिटीमा।
ए, तपाईँ मास्टर्स गर्दै हुनुहुन्छ पोखरा युनिभर्सिटीबाट?
हजुर।
मास्टर्स गर्दै हुनुहुन्छ, के प्रथम वर्ष हो?
होइन, मेरो लास्ट सेमेस्टर अब 2-3 महिनामा भ्याइन्छ।
भनेपछि तपाईँ मास्टर्स हुनुहुन्छ। अनि त्यस पछाडि चाहिँ के फुड ब्लगिङ नै गर्ने हो कि अन्य केही सोच्नु भएको छ?
अहिलेलाई मेन फोकस चाहिँ मेरो यही नै छ।
त्यसमा तपाईँ सन्तुष्टि हुनुहुन्छ?
एकदम नै। मैले टाइम दिन सकेँ भने होइन, मैले टाइम दिएर मैले भिडियोहरू बनाउन सकेँ भने चाहिँ एकदमै राम्रो छ।
त तपाईँ कतै विदेशतिर जाने त सोचिराख्नु भएको छैन?
नै नै, त्यो चाहिँ त्यो दिमागमा नै आएको नै छैन आजसम्म, साँच्चैको नै आएको छैन।
मतलब नआएकै हो?
हजुर, साँच्चैको नै म गएर म बाहिर जान्छु।
यदि कुनै त्यस्तै खास प्रस्ताव आयो भने अथवा कुनै बिजनेस भिजिट गर्नु पर्यो अथवा चाहिँ कसैले तपाईँलाई मार्केटिङको निम्ति गएर उतै बसौँ भन्यो भने चाहिँ के जाने कि नजाने त्यही प्रोफेसनको लागि?
त्यसकै लागि अब लङ टर्मको लागि अब हुन्छ नि त, अरू पनि हुन्छ हेरेर चाहिँ अब सधैँ उहाँहरूले चाहिँ सोसल मार्केटिङ नै ह्यान्डल गर्नु भन्ने कुराहरू भयो भने होइन, अब यही नैसँग लिङ्क भयो भने चाहिँ मेबी, नत्र भने चाहिँ छैन, जाने चाहिँ प्लान छैन।
हजुर। आशा, म तपाईँलाई एउटा घटना, एउटा तथ्यसँग म तपाईँलाई लिङ्क गर्छु है त। एकपटक आजभन्दा 1-1.5 वर्ष अगाडि हुन्छ त्यो गगन थापा।
हजुर।
गगन थापाले किर्तिपुरको डाँडामा बसेर एउटा ल्यापटपद्वारा 3 लाखसम्म आम्दानी गर्न सकिन्छ भनेर घोषणा गरेका थिए। त्यति बेला चाहिँ त्यो भनाइलाई लिएर धेरै युवाहरूले गगन थापालाई धेरै व्यङ्ग्य गरेका थिए, खिसीट्युरी गरेका थिए। त्यसको एउटा चाहिँ ह्यासट्याग पनि बनाएको थियो। यसको मतलब तपाईँले जो प्रोफेसन गर्दै हुनुहुन्छ र त्यसबाट पे प्राप्त हुन्छ भनेर जुन तपाईँले भन्दै हुनुहुन्छ त्यो असम्भव कुरा त होइन रहेछ त।
नै नै, त्यो यदि गर्न सक्यो भने चाहिँ पोसिबल नै हो, यो चाहिँ कमाउन सकिन्छ नै। त्यो हामीले टाइम दिएर राम्रो कन्टेन्ट क्रिएसन गऱ्यौँ भने चाहिँ राम्रो नै छ।
त भन्नुको मतलब तपाईँ गगन थापाले भनेको कुरा असम्भव भन्ने कुरा देख्नुहुन्न, किनभने जब तपाईँ नै गर्दै हुनुहुन्छ त।
नै, म त्यो असम्भव चाहिँ भन्दिनँ। हजुर हो।
त एउटा कुरा नि तपाईँलाई त म्याक्सिमम् तपाईँले फुड ब्लगिङ गर्दाखेरि अहिलेसम्म ठुलो रकम चाहिँ कति कमाउनु भएको छ?
9 to 12 थाउजन्डसम्म नै हुन्छ मेरो चाहिँ।
9देखि 12,000सम्म।
हजुर, 5,000सम्म नै हुन्छ। फेरि यो चाहिँ हेरी हेरी हुन्छ रेस्टुरेन्ट। अब ठुल्ठुलो ब्रान्ड छ भने उनीहरूसँग त्यही अनुसारको नै हाम्रो छुट्टै नै हुन्छ।
छुट्टै।
हजुर।
अच्छा।
अब कुनैमा अब 15 वर्ष 16 वर्षको भाइहरूले खोलिराख्नु भएको छ भने म पेड नै गरेर बोलाउँछु भन्नुभयो भने म लिँदिनँ, किनकि मेरो साइडबाट उनीहरूलाई केही हेल्प हुन्छ भने म गर्छु भन्ने तरिकाले मैले धेरै ठाउँमा गरिरहेको नै छु।
यसको मतलब तपाईँ पे लिनुहुन्छ, तथापि कसैले चाहिँ न्यू इस्टाब्लिसमेन्ट गरेको छ भने तिनीहरूको प्रमोसनको निम्ति तपाईँ फ्रीमा पनि गरिदिनुहुन्छ?
त्यो पनि हो। अनि मैले धेरै जसो चाहिँ लोकल फुडहरू गरिरहेको हुन्छु, जसमा चाहिँ म आफै गएर पे गरेर नै मैले चाहिँ त्यहाँको फुडको रिभ्यू गरिरहेको हुन्छु।
त भनेको मतलब फुड टेस्ट गरिन्छ पहिला?
हजुर।
अनि त्यसको चाहिँ नि कुनै हेल्थ प्यारामिटरहरू पनि चेक गरिन्छ?
नै, त्यस्तो चाहिँ छैन।
ए अच्छा, भनेपछि फुड टेस्ट गरिन्छ र त्यसका आधारमा चाहिँ तपाईँले आफ्नो एउटा रिभ्यू बनाउनुहुन्छ, कन्टेन्ट क्रिएट गर्नुहुन्छ र तपाईँ चाहिँ नि कुन मिडियामा पेस गर्नुहुन्छ?
यो चाहिँ सबैमा छ, टिकटक, इन्स्टाग्राम, फेसबुक र युट्युबमा।
सोसियल मिडिया सबै? अच्छा, धेरै राम्रो इम्प्रेसिभ काम गर्नुभएको छ तपाईँ।
हजुर।
अब हेर्दा त निकै युवा देखिनुहुन्छ, 25-26को देखिनुहुन्छ। भनेपछि यो उमेरमा तपाईँले मास्टर्स पनि सँगसँगै गर्दै हुनुहुन्छ र तपाईँ फुड ब्लग पनि गर्दै हुनुहुन्छ भनेपछि त यो त तपाईँ त धेरै फरवर्ड पो देखिनुभयो त यहाँ त।
Thank you so much.
ठिकै छ, ल धन्यवाद, तपाईँसँग छोटो भेटघाट भयो, ल खुसी लाग्यो। धन्यवाद।
हस्, Thank you. ल, फर्स्ट इन्टरभ्यू।